भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, गुरुरत्नमालामा भनिएको छ, कहिले सक्नु ठुलो छ काम भने यो मान्दैन मान्नु डर, पुग्छन् हेर हिँडिरहेर कमिला हजार कोसौँ पर, थालौँ लानी बखत छँदैछ भने यो भाका नराख्ने गर, पुग्दैनन् गरुडै पनि नौडिता त्यही पाँच बित्ता पर। दर्शकवृन्द, त्यसैले कुनै पनि कार्यको भाका नराखी सुरु गरिहालौँ है। अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 17 गते शुक्रबार, इस्वी सन् 2019 अगस्त 2 तारिक, प्रतिपदा तिथि बिहान 6:37 बजेसम्म, त्यसपछि द्वितीया तिथि, अश्लेषा नक्षत्र, व्यतिपात योग, बालवकरण, चन्द्रमा कर्कट राशिमा दिउँसो 12 बजेसम्म, त्यसपछि सिंह राशिमा, आनन्दादि योगमा मृत्यु योग, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज सूर्योदय बिहान 5 बजेर 28 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 51 मिनटमा हुनेछ र आज राहुकाल बेला 10:45 देखि 12:15 बजेसम्म रहनेछ। त्यस्तै आज कुनै पनि कार्य गर्दा मान सम्मान प्राप्ति र सफलताको लागि काम गर्नु परेमा उत्तर वा पश्चिम दिशातिर फर्केर गरेमा शुभ हुनेछ। र आज घरबाट निक्लदा दही सेवन गरेर निक्लिनुभयो भने साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
शारीरिक आलस्यताले गर्दा सामान्य कार्यक्षेत्रमा ढिलाइ हुन सक्नेछ। सवारी साधनको प्रयोगमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। प्रिय मित्रजनहरू बीचको भेटघाटले आजको दिन मन प्रसन्न रहनेछ।
वृष राशि,
शुभचिन्तकहरूको साथ र सहयोगद्वारा कार्य सम्पादनमा सहजता प्राप्त हुनेछ। रोकिएर रहेका कामहरू बन्नेछन्। पुरानो कार्यक्षेत्रमा मन चञ्चल रहनाले नयाँ कामको थालनी हुन सक्नेछ। मित्रहरूको साथ र सहयोग पनि आजको दिन मनज्ञ प्राप्त रहनेछ।
मिथुन राशि,
स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। सामान्य चोटपटक आइपर्नेछ। खराब सङ्गतका कारण सामान्य समस्या खेप्नु पर्ने समय रहेको छ। समयको सही सदुपयोग गर्न नसक्नाले कार्यक्षेत्रमा ढिलाइको सामना गर्नुपर्नेछ।
कर्कट राशि,
पारिवारिक भेटघाटको क्षेत्रमा समय व्यतीत रहनेछ। दाम्पत्य सम्बन्धमा भने खटपट रहनेछ। स्वास्थ्य सम्बन्धी समस्याले पनि आजको दिन सताउनेछ। आय आम्दानीका विभिन्न नयाँ स्रोतहरू फेला पर्नेछन्।
सिंह राशि,
मानसिक चिन्ताले आजको दिन सताउनेछ। आँट र साहसमा कमी आउनाले कार्य सम्पादनमा समस्या आउन सक्छ। अधुरो यात्राको योग पनि रहेको छ। अरूको छिटो विश्वास गर्नाले सामान्य धोकामा परिएला। नयाँ कामको आजको दिन थालनी नगर्नुहोला।
कन्या राशि,
दिदी बहिनीहरूको साथ र सहयोगले दिगो फाइदामूलक कार्यको थालनी हुन सक्नेछ। आकस्मिक धनलाभको सम्भावना पनि रहेको छ। बौद्धिक क्षेत्रका व्यक्तित्वसँगको सङ्गतद्वारा मन प्रसन्न रहनेछ, तर सन्तान सम्बन्धी समस्याले भने सताउन सक्नेछ।
तुला राशि,
तुला राशि, विद्यार्थी वर्गको बौद्धिक विकासका निम्ति समय राम्रो रहेको छ। मान्यजनको साथ र सहयोगद्वारा सामाजिक कार्यको क्षेत्रमा अग्रसर भइनेछ। श्रम र मेहनतको राम्रो कदर हुनेछ। साथै मान सम्मान प्राप्त हुने योग पनि आजको दिन रहेको छ।
वृश्चिक राशि,
विशेष जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। इष्ट मित्रजनहरूको सहयोग प्राप्त हुनाले कार्य सहज रहला। मान्यजनको मार्गदर्शन अवलम्बन गर्नाले भाग्योदयको बाटो आजको दिन खुल्नेछ। आजको कार्यले भोलिलाई फाइदा दिलाउनेछ।
धनु राशि,
मानसिक चञ्चलताले कार्यक्षेत्रमा सामान्य झन्झट आइपर्नेछ। सामान्य वाद विवादको सामना पनि आजको दिन गर्नुपर्नेछ। मनमा उत्पन्न कुविचारले समस्या निम्त्याउन सक्छ, सजग रहनुहोला। समय त्यति राम्रो छैन।
मकर राशि,
विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। तपाईको कार्यबाट फाइदा लिनेहरूको संख्यामा वृद्धि हुनेछ। नयाँ कार्य थालनी गर्ने अवसर प्राप्त हुनेछन्। साझेदारी कार्यको क्षेत्रमा भने हात नहालेकै राम्रो रहनेछ।
कुम्भ राशि,
कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूको वृद्धि हुनाले तपाईलाई सामान्य झन्झट आइपर्न सक्नेछ। निर्णय गर्न नसक्नाले आफ्नो कमजोरीको महसुस हुनेछ। अरूको सङ्गत गर्ने बानीले सामान्य समस्या आइपर्छ। आजको दिन कसैमाथि पनि विश्वास नगर्नुहोला।
मीन राशि।
पठन पाठनको निम्ति राम्रो समय रहेको छ। कार्यक्षेत्रमा मन चञ्चल रहनाले अरू नयाँ कामको थालनी हुन सक्नेछ। बौद्धिक क्षेत्रका व्यक्तित्वसँगको सङ्गतद्वारा मन प्रसन्न रहनेछ। आम्दानीका विभिन्न नयाँ स्रोतहरू आजको दिन फेला पर्नेछन्। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।